आज चाहिँ हाम्रो रातिको यात्रा छ। आजको यात्रा चाहिँ कहाँसम्मको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सिन्धुली टु दुम्जाको छ यहाँ। अब दुम्जाको यात्रा छ हाम्रो चाहिँ। अब कस्तो के हुन्छ अब रातिको यात्रा अब यस्तै छ। अब हामी अब दिउँसो हिँड्नु चाहिँ हामी पाउँदैन, त्यही भएर चाहिँ हामी राति हिँड्नुपर्ने हुन्छ है। अलिकति राति हिँड्दा चाहिँ हामीलाई अरू चाहिँ के को गाह्रो हुन्छ भने अब निन्द्राको त्यस्तै भइहाल्छ। निन्द्रा अनिदो भइसकेपछि चाहिँ फेरि टाउकोहरू पनि धेरै दुख्ने कारणहरू हुन्छ यहाँ, धेरै दुख्ने, टाउको दुख्ने, यस्तो प्रेसरहरू बढ्ने हुँदो रहेछ यहाँ रातिको गाडी चल्दा चाहिँ। अब यस्तै छ, अब के गर्नु, अब गर्नु परिहाल्यो। अब भोको पेटलाई पाल्नुलाई अब नगरी हुँदैन है, काम त गर्नु परिहाल्यो। त्यही भएर हाम्रो यात्रा चाहिँ दुम्जाको अब यस्तै छ रातिको यात्रा। हजुरहरूलाई अब भोलि कस्तो हुन्छ, भोलिको पनि अब दिउँसोको हजुरहरूलाई देखाउने छु। अब दिउँसो चाहिँ अब उताबाट चाहिँ गाडी खुलेको रहेन रहेछ भने चाहिँ हामी दिउँसै आउनु पाउँछ है उताबाट। किन भन्दाखेरि चाहिँ उताबाट चाहिँ अब पानी परेर अब उताको बाटो चाहिँ बन्द भएको छ नि त। बन्द भएको कारणले गर्दा चाहिँ अब बन्द भएको कारणले चाहिँ भोलि हामी आउनु पाउँछ कि भन्नेमा छु। अब त्यो चाहिँ कन्फर्म छैन, अब भोलि थाहा हुन्छ। भोलि भयो भने चाहिँ हजुरहरूलाई दिउँसोको पनि अब देखाउने छु। अब ट्रकको अब राति राति मात्रै हिँड्ने हो, दिउँसो हिँड्नु पाउँदैन, समस्या छ, गाह्रो छ, के गर्नु, हजुरहरूलाई देखाउने छु। हेलो एभ्रिवान है, म चाहिँ दुम्जा आएको थियो सिन्धुलीबाट लोड लिएर चाहिँ। अब लोड झारिसक्यो, अब झारिसकेर चाहिँ म चाहिँ अब सिन्धुलीतर्फ जान लागेको। अब सिन्धुलीतर्फ जान लाग्दा चाहिँ हजुरहरूलाई बाटो कस्तो हुन्छ, बाटोहरूको दृश्यहरू हजुरहरूलाई देखाउने छु। अब गाडीहरू चाहिँ अब यो बाटो खासै चलेको छैन काठमाडौँ, पानी परेको हुनाले। अब चाहिँ गाडीहरू त्यता पुरै बसिरहेको अवस्था पनि छ होइन, त्यतातिर बसिरहेको अवस्था छ। कस्तो के हुन्छ हजुरहरूलाई म बाटो देखाउने छु है, हजुर देखाउनु होला उता पनि बाटो सर ल लागेको हजुर है, बाटोहरू चट्ट लाएर होइन, चट्ट लाएर अब ट्रकहरू यतातिर बसिरहेको अवस्था छ होइन, यसरी चट्ट यसरी चाहिँ बसिरहेको अवस्था छ। बन्द गाडी उता बाटो बन्द भएको हुनाले त्यही भएर यहाँ ताती बसिरहेको छ। अब कति दिनसम्म यो गाडीहरू बस्नुपर्छ भन्ने चाहिँ थाहा छैन अब होइन। त्यही हो गाइज, हजुरहरूलाई देखाउने छु बाटोहरू म सरर होइन, कस्तो के हुन्छ बिपी हाइवे रोडको होइन। पानी पनि सिमसिम सिमसिम परिरहेको अवस्था छ। त्यही हो गाइज, कोसी पनि अलिकति बाढी आए जस्तो छ है,
कोसी बढे हिजो।
कोसी पनि बढिरहेको अवस्था छ। ल त्यही हो, चाप्ला चिप्लो बाटो होइन, यस्तो छ। यस्ताबाट पनि यसरी आउने रहेछ है, खोला आउने बित्तिकै गाह्रो छ होइन। सट्टा गुरुबाहरू चाहिँ यहाँ बसिरहेको अवस्था पनि छ है, सरर लाएर होइन। यहीँ यता यता गाडीहरू यसरी थन्किरहेछ सट्ट लाएर होइन। हामी चाहिँ लागेको सिन्धुलीतर्फ। टक्क कोसी पनि बढिरहेको अवस्था छ, लागेको हामी होइन। बाटो चाहिँ यस्तो छ है, हजुरहरूलाई देखाउने कोसिस गर्दैछु मैले चाहिँ होइन। त्यही हो, गान्द्राङ गुन्द्रुङको बाटो सररररर। पानीले डिस्टर्ब हानिरहेछ अलि।
यस्तो पानी पऱ्यो, यस्तो लेदो आएर के अरे जेसिबीले हटाएर है।
लेदोहरू आएर बाटो छेकिहाल्छ।
बिर्सेको।
यत्रो यत्रो थाँगाहरू आउँछ। ओइट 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 ओइट। सारारारा, स्यालालालाला।
गाडी नचलेपछि अटो चल्नु पऱ्यो नि त। हेर यहाँ ढिस्को झरेर यसरी आउँछ। यी यसरी माथिबाट ढिस्को आएर यस्तो बिच जस्तो।
पुरा ढिस्को आएर पनि भइरहेछ होइन, कोसी पनि त्यता बढिरहेछ। मायालु। अहिले चाहिँ हामी मुलकोट आइसकेको छ। मुलकोटको अब मुलकोटबाट चाहिँ हिँड्दैछु होइन। ल बाटोको अवस्था कस्तो के छ हजुरहरूलाई देखाउँदै हिँड्नेछु होइन। ल त्यही हो। अब बाटोमा गाडी त्यति चलेको छैन, गाडी नचलेको हुनाले चाहिँ एकदम खुल्ला खुल्ला बाटो छ होइन। त्यही हो, खुल्ला बाटोहरू छ होइन, खुल्ला खुल्ला एकदम। गाडी आएको भए चाहिँ एकदम अलिकति प्याक हुन्थ्यो यो बाटो। अब बिबी हाइवे रोड बन्द भएको हुनाले, अब पानी परेर खोला आएको हुनाले चाहिँ अहिले चाहिँ एकदम क्लियर छ है। त्यही हो, खासै मान्छे के अरे गाडीहरू हिँडेको छैन, त्यही भएर पनि एकदम खुल्ला छ। त्यही हो गाइज। ल यही हो मुलकोट चाहिँ हामी होइन, ठ्याक्क मुलकोट आइरहेछ। यस्तै छ बाटो घाटो गाडी होइन, सट लाएर है गाइज। सारा है
दुम्जातिर चाहिँ पानी पर्छ, यता छैन है।
बाटो टर्निङको बाटो छ होइन, भिर पाखा पखेरा यस्तै छ, डाँडा काँडा है गाइज। ल यस्तो छ, हुस्से लागिरहेछ मासतिर चाहिँ चट होइन, हुस्सेहरू पनि, बादलहरू सरर यस्तो छ है गाइज आजको अवस्था चाहिँ। सरर टर्निङको बाटो होइन, एक्लैले भिडियो गर्नु पनि गाह्रो गाह्रो हुने, गाडी चलाउनुलाई होइन, एउटाले क्यामेरा पनि समात्नु पर्यो, स्टिङ पनि समात्नु पर्यो, गियर पनि समात्नु पर्यो, गाह्रो छ हौ गाइज, गाह्रो। एकदम सुनसानै छ हौ, गाडी छैन भनेको सुनसान छ, गाडी पनि छैन, यस्तो छ है आजको अवस्था। टर्निङमा माया उतातिर चाहिँ अघि नै बिहान चाहिँ पानी परिरहेको थियो होइन, अहिले चाहिँ यतातिर चाहिँ मुलकोटतिर आइसकेपछि चाहिँ पानी चाहिँ परेको रहेनछ, एकदम क्लियर छ, क्लियर बाटो है। यो तल चाहिँ मुलकोटको दृश्य होइन, त्यही हो गाइस, यस्तै छ।
मैले यो भरे।
घाम लाग्ला जस्तो पनि भइरहेछ, घाम पनि लागेको छैन लाग्नु चाहिँ। ए हो ल है, ल ल ल ल बाई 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 रे भाइहरूले होइन।
गाडी पनि चलाउनु पर्यो, त्यही भएर अलिकति दृश्यहरू चाहिँ मैले राम्ररी देखाउनु चाहिँ पाएको छैन है गाइस। त्यही हो होइन, हजुरहरूलाई जति सक्छ मैले त्यति चाहिँ देखाउने कोसिस गरिरहेको छु होइन। त्यही हो। अब चाहिँ हामी सेतीदेवी मन्दिर भएको ठाउँमा चाहिँ आइपुग्नु लागिरहेछ है। सेतीदेवी मन्दिरनिर चाहिँ यहाँ सिसै सिसा ऐना भएको ठाउँमा चाहिँ हामी आइपुग्यो है। त्यही हो, हजुरहरूलाई देखाउने छु म सबै आज होइन। हावाहुरीले पनि झारेछ, तल तल झरेको अवस्था छ होइन। सेतीदेवी मन्दिर चाहिँ यहीँ हो। ल गाइस होइन, चट्ट यता देखाउनु त सर। हामी चाहिँ ठ्याक्क सेतीदेवी मन्दिरनिर आइपुग्यो होइन। सेतीदेवी यहीँ हो, रक्षा गरून् भगवान् सधैँभरि।
उसले पैसा दिन्न, उ गर्नु टिका लिन्न, टिका टिका अलिक ब्याग सार्नुपर्छ, अलिक ब्याग।
पैसा दिनु। टिका। सेतीदेवी मन्दिरमा
ल
टिका चट्ट लाउनु पऱ्यो है। ए बाटो छैन हजुर, छैन खुलेको बाटो।
तपाईँ खानु एउटा प्रसाद। ल तपाईँको छोराको फेभरेट हो।
ल
अच्छा।
ल, सेतीदेवी मन्दिरबाट पनि हामी अगाडि बढ्यो है। टिका सिका लगायो,
प्रसाद पनि खाइयो, प्रसाद पनि खाइयो होइन।
प्रसाद पनि खाइयो। ल,
दुम्जातिर चाहिँ पानी परिरहेको छ, यता मुलकोटतिर चाहिँ छैन होइन।
अहिले चाहिँ हामी ठ्याक्क कहाँ आइपुग्यो भन्दाखेरि यतातिर चाहिँ के भन्छ ठाउँै थाहा भएन हौ। अब यहाँ माथि पुगेपछि अलिकति रातो माटो रातो माटो रातो माटो भएको ठाउँमा चाहिँ हामी आइपुग्नु लागिरहेको होइन। त्यही हो, बाटो यस्तो छ होइन।
होइन, सुनसान शून्य छ भने।
पुरै सुनसान छ एकदम, बाटो क्लियर छ है। हामी चाहिँ BP highway road कहिले कहिले त खाली हुँदो रहेछ हौ BP highway road. कुनै बेला यति प्याक हुन्छ है, यति प्याक हुन्छ यो बाटो। अहिले पुरै खाली छ, पुरै। होइन।
व्यवस्थित। हामी चाहिँ ठ्याक्कै झाँझोली रातमाटा आइपुग्यो होइन।
भुटो रातै माटो रातै माटो भाग भन्ने ठाउँ चाहिँ यही हो। ठ्याक्क आइपुग्यो हामी चाहिँ होइन, रातो माटो भएकोतिर चाहिँ। ए गाइज,
पट्टा।
कस्तो पेट ल है, आइपुग्यो हामी पुरै रातो माटो भएकोतिर। गाडी नचलेपछि त होटलहरू पनि बन्द रहेछ है, रातो माटोतिर चाहिँ पुरै बन्द रहेछ,
पुरै बन्द त हो त।
पुरै खाली हुन्थ्यो। मायालु कस्तो पेट दुख्यो यार। एकचोटि सोधौँ क्या हो त्यसलाई गाडी होइन, पानी भएको ठाउँमा रोकेर सोधौँ क्या है।
के हो?
पानी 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 चाहियो भने होइन गरे?
चाहियो भन त।
चाहियो पानी?
चिम्पान्जीलाई छैन।
ल।
अहिले चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्नु लाग्यो भने बाह्र भन्ने ठाउँमा चाहिँ आइपुग्नु लागिरहेछ है। ल गाइज, यो दृश्य देख्न सक्नुहुन्छ, मकैहरू पनि यस्तो छ कि है, खुटकोट बाह्रको गाउँहरू यस्तो छ है। ल हजुरहरूलाई सिन्धुलीसम्मै देखाउने छु मैले है, हेर्नु होला है। सर्ट चलाएर चाहिँ बाह्र भन्ने ठाउँमा आइपुग्यो हामी। तल्लो बाह्र भन्छ, तल्लो बाह्र भन्छ यो चाहिँ, तल्लो बाह्र, माथिको बाह्र आउँछ। यो एकदम खुल्ला छ है यतातिर बाटोहरू पनि, बाटो पनि खुल्ला है, आनन्द छ आज चाहिँ। कहिले कहिले त सुनसान हुँदो रहेछ, यस्तो बिजी बाटो, यति बिजी बाटो हुन्छ कि यो होइन, खास गरी भन्दाखेरि धेरै बिजी हुन्छ। अहिले चाहिँ एकदम खुल्ला छ, धुम्सै हिँड्नु पाएको छ होइन।
हो।
ए ओहो, बन्दो बाटोमा मन्दिर रहेछ त हौ, यो थाहा थिएन त हौ।
जानुहोस् हजुर जानुहोस्। सरकारी गाडी। अहिले चाहिँ हामी खनेखर्क आइपुग्न लाग्यो। खनेखर्क चाहिँ यही अगाडि हो। जम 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 अगाडि। हामी चाहिँ यही अगाडि हो खनेखर्क चाहिँ होइन, यहाँ आइपुग्न लाग्यो। अब खोरखोरको ट्राफिकले चाहिँ छोड्यो, अब यहाँको ट्राफिकले चाहिँ के गर्छ, यहाँबाट नतन्किन पछाडि बसेर यहाँ चाहिँ के गर्छ अब थाहा छैन। यहाँ पनि छोड्छ होला होइन, यहाँ पनि कोही छैन, छोड्छ। आज बाटो खाली छ,
खाना खानु त आइया हेरिरहनु भएको रहेछ।
खाली छ, खाली, कतै केही छैन, सबैतिर खाली छ। यही हो खनेखर्क बजार चाहिँ होइन, खनेखर्क बजार।
खनेखर्क बजार।
ल कट्यो हामी चाहिँ खनेखर्क बजार। सारा कट्यो कट्यो कहिले गर्नु। अहिले चाहिँ हामी ठ्याक्कै सोलो भन्ज्याङ आइपुग्नु लाग्यो है। सोलो भन्ज्याङ चाहिँ आइपुग्यो भन्दा पनि भयो होइन। सोलो भन्ज्याङबाट चाहिँ हामी सिधै गयो भने सिन्धुली, यता गयो भने चाहिँ हामी चाहिँ गढी दरबारतिर पुग्छ है। यता माथितिर गयो भने चाहिँ ठ्याक्क होइन गढी दरबार।
यो गढी दरबार यता जाने, यता सिन्धुली।
सिन्धुली यता चाहिँ लाग्यो हामी चाहिँ सिन्धुलीतर्फ। अब चाहिँ हामीलाई सिन्धुली पुग्नु धेरै टाइम लाग्दैन है। आज चाहिँ मौसम अलिक खुल्ला खुल्लै छ है। अघि नै उतातिर चाहिँ पानी परेर अवस्था पनि थियो, यता चाहिँ खोइ परेर गएको हो कि के हो कि एकदम क्लियर अवस्था छ यता चाहिँ। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले सेल्फी डाँडा आइपुग्यो क्या। सेल्फी डाँडा आइपुग्ला, यो अगाडि हो सेल्फी डाँडा चाहिँ होइन। सट्ट लगाएर हजुरहरूलाई देखाउने पनि छु मैले होइन सेल्फी डाँडा हजुरहरूलाई। सट्ट सेल्फी डाँडा है गाइस, सेल्फी डाँडा देखाउने छु। ए हो सेल्फी डाँडा भनेको चाहिँ सट्ट लाएर होइन यस्तो छ क्या, यस्तो र दामी बनाएर अवस्थाको पनि छ होइन। सेल्फी डाँडा भनेको चाहिँ यही डाँडा हो गाइस होइन। सरररररर, यस्तो अवस्था पनि छ है हाम्रो सेल्फी डाँडा। ल अहिले चाहिँ ठ्याक्क म पिपल भन्ज्याङभन्दा माथि आइपुग्यो। पिपल भन्ज्याङ माथिबाट चाहिँ धेरै ठाउँ देखिन्छ है। मेरो गाउँ जाने बाटो पनि देख्छ, हजुरहरूलाई देखाउने छु है। ल गाइस, यो चाहिँ मेरो गाउँ है। यो देखेको गाउँ छ नि, ठ्याक्कै कहाँबाट जाने भन्दाखेरि चाहिँ होइन, उहाँ तल यो घर छ नि, त्यो निलो निलो जस्तो लागेको, त्यो तेर्सो तेर्सो परेको, तेर्सो तेर्सो परेको बाटो चाहिँ यस्ता हुँदै चाहिँ ठ्याक्कै जानुपर्ने चाहिँ हाम्रो गाउँ यताबाट चाहिँ जानुपर्छ है। है गाई चाहिँ यो हाम्रो गाउँ जाने बाटो चाहिँ है। ल यस्तो छ।